आज भदौ 1 गतेबाट माइतीघर मण्डलाबाट उज्यालो नेपाल पार्टीले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन र विद्युतमा लगाएको भ्याट फिर्ता गर्नको लागि जनदबाब स्वरूप बृहत हस्ताक्षर अभियान कार्यक्रमको थालनी गरेको छ। अघि भर्खरै उज्यालो नेपाल पार्टीको सभापति अध्यक्ष कुलमान घिसिङले यो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ र यो कार्यक्रममा चाहिँ उज्यालो नेपाल पार्टीको अध्यक्ष सँगसँगै त्यसै गरी सर्वोच्च नेता सीके राउत, त्यसै गरी पत्रकार ऋषि धमला लगायतका थुप्रै व्यक्तित्वहरूले यो कार्यक्रमलाई उहाँहरूले यसमा ऐक्यबद्धता पनि जनाएर उहाँहरूले समेतले यो कार्यक्रमलाई चाहिँ साइन गरेर एउटा बृहत रूपमा यो कार्यक्रम उद्घाटन भएको छ। र लोड सेडिङ जस्तो एउटा चाहिँ त्यो जनताले चाहिँ विद्युत प्रयोग गर्न नपाएको अवस्थामा पनि त्यो जनताको विद्युत कटौती गरेर जुन हिसाबमा उद्योगीहरूलाई त्यो विशेष लाइन मार्फत चाहिँ उद्योगीलाई विद्युत उपलब्ध गराएको थियो, त्यो उपलब्ध विद्युत प्रयोग गरेर त्यसको बक्यौता रकम नतिरेको, त्यसपछि नतिरेको हुँदाखेरि चाहिँ पछि यो विषयलाई हाम्रो पार्टी अध्यक्षले मुख्य रूपमा उठाएर उहाँले यो उहाँ प्राधिकरण प्रमुख हुँदा पनि यो विषयलाई उच्च प्राथमिकता साथ उठायो। त्यसमा चाहिँ पछि सरकारले यही विषयलाई लिएर उहाँलाई बर्खास्त समेत गरे। त्यसपछि उहाँ जेनजी आन्दोलनपछि नागरिक सरकारमा आउँदा पनि यो विषयलाई मुख्य रूपमा राखेर जनतालाई कटाएर दिएको लोड सेडिङको कटाएर दिएको विद्युतको चाहिँ महसुल उठाउनुपर्छ भन्ने मुख्य टार्गेटसहित उहाँले यो कार्यक्रमलाई अगाडि बढाएर उहाँ मन्त्री हुँदाखेरि व्यापारीहरूले उद्योगीहरूले यो बक्यौता महसुललाई किस्ताको रूपमा बुझाइ पनि सकेको थियो। यो स्थिति हुँदाहुँदै पनि पछि उहाँ सरकारबाट बाहिरिसकेपछि अहिले नयाँ सरकार बनिसकेको स्थितिमा यो उठाउनु पर्ने बक्यौता रकम उठाइराखेको छैन सरकारले। सरकारले यतातर्फ ध्यान दिनुको सट्टा सरकारले बरु उल्टै चाहिँ जनतालाई भएको एउटा विद्युतमा चाहिँ भ्याट लगाउनु हुने अटोमेटिक रूपमा जनतालाई चाहिँ विद्युतको महसुल चाहिँ बढाउने महँगीतिर लाने खालको जुन कदम चालिएको छ यसको विरुद्धमा हामी छौँ। यसको विरोधको साथ हामीले अहिले हस्ताक्षर कार्यक्रम अगाडि गरिराखेका छौँ।